मैले एउटा कागतिको बोटको पुरानो फेदमा सुन्तला जोडेर चाहिँ सुन्तला फलाउने विचारले यसलाई कलमी गरेर सफल बनाएको छु। यो मुनितिर चाहिँ कागती हो र माथितिर आएर चाहिँ सुन्तला जोडिएको छ र यसरी मुना पलाएर राम्रोसँग हुर्कँदै गरेको देख्न सकिन्छ। यो चाहिँ अब सफल भइसकेको छ, मजाले मुना पलाइसकेको छ र यो कागतिको फेदबाट अर्को हाँगा चाहिँ फेरि कागती नै रहेको छ। यसमा पनि म अर्को वर्ष सुन्तला नै कलमी गरेर हुर्काउने विचारमा छु, किनभने यो सुन्तला नै अलि रहर लागेको छ मलाई, यसलाई सुन्तला नै बनाउनु मन लागेको छ। यसरी हामीले कागतीमा जोडेर सुन्तला बनाउन सकिने रहेछ। यो मेरो चाहिँ अभ्यासको क्रममा पनि रहेकोले हुन्छ कि हुँदैन, कस्तो हुन्छ भनेर बनाउन खोजेको थिएँ र हुँदो रहेछ।